अब यता आयो। मलाई जेम्बो इरेते कुदासाई भनेको थियो मिसिनले, त्यो भनेको सबै राख्नु होला भनेर भन्नुभयो। मैले यहाँ राख्ने 1 2 यो हेर्नुहोस्, एक एक सयका है जापानमा।
いらっしゃいませ。投入 口扉が 開いたら、お米を全部入れ
ल हेर्नुहोस्, खाना जस्तो निस्किन्छ। अब यहाँ हेर्नुहोस्, अब म चामल कुटाउन जाँदैछु। फाइनली म यहाँ धान कुटाउने ठाउँमा आइपुगेँ। यी साइकल पनि लड्यो यो बोरा निकाल्दाखेरि। अब यहाँ हेर्नुहोस्, यो धान चाहिँ यस्तो, यहाँ चाहिँ यसरी पैसा राख्ने 300 रुपियाँ।
てください。
जेम्बो इरेते कुदासाई भनेको सबै राख्नुहोस् भनेर भन्नुभयो। त्यसपछि यो राखेपछि यता खुल्यो ल हेर्नुहोस्, यो ढक्कन अघि नै बन्द थियो, अब खुल्यो। अब यसलाई यसरी यहाँ यसरी राख्ने, यसरी है राखेपछि यता मोतीका दाना जस्तो आउँछ, यो टच गर्ने।
お 好みの角度ボタンを押してください。ボタンを押 す とスタートします。
अनि यो टच गरेपछि यहाँ राखेको चामल अब म राख्छु है। अघि त्यसले राखेँ, हेर्नुहोस्, हेर्दाखेरि गहुँ जस्तो देखिएछ नि, तर होइन, हेर्नुहोस् यो चामल हो। अब त्यो यता राखेपछि यताबाट ल हेर्नुहोस्, यहाँ देखिन्न होला, यहाँ हेर्नु, अहिले एकछिनमा आउँछ। यो 1 किलोलाई 500 रुपियाँ पर्छ, 1 किलो चामललाई है जापानमा। ल हेर्नु, यो यसरी आयो, आयो, ल हेर्नु, घुमेर म देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नु, सेम मोतीका दाना जस्तो। ल हेर्नु, त्यो छिर्का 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 भएको पाउँछ कि बजारमा, त्यस्तो होइन। ल हेर्नु, अब यहाँ कुट्दैछ, त्यो भएपछि ट्याक्क अहिले आउने हो। ल अहिले देखाएको रहेछ, यहाँ साइकल लड्यो। अब मैले यो साइकल उठाउँछु। यताखेरि यस्तो छ, यी गाउँघर भनेको यस्तो छ। ल हेर्नु, अब कोही बितेर जानुभयो भने उहाँहरूको सम्झनामा ल हेर्नुहोस्, यसरी चाहिँ नि ल्याएर राख्नुभएको छ। अब वर्ष दिन भएपछि अब कहिले कहिले अब आएर यहाँ जलसल चढाउने, उहाँहरू जीवित रहँदाखेरि उहाँहरूलाई के के मन पर्थ्यो, के के खानुहुन्थ्यो, त्यो हिसाबले खाने ओर्ने है, यस्तो छ। ल हेर्नु, जापानमा हजुरहरू बसेको ठाउँमा यस्तो छ कि छैन? ल हेर्नु, अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ नि त्यो धान, त्यही यो रेडी गरेर अहिले नयाँ आइसक्यो। जापानमा फेरि नयाँ युज गर्ने चलन छ क्या, हेर्नुहोस्, नयाँ युज गर्ने चलन छ। नयाँलाई महँगो पर्छ, पुरानोलाई सस्तो पर्छ जापानमा। अनि यो चाहिँ नि यिनीहरू यो बेच्छ, यसको सोरुम हो यो। यसलाई के भन्छ, फोरक्लिफ्ट भन्छ कि के भन्छ, डोजरै भन्छ क्या, साना खाले डोजर। त्यो धान कुटेर भ्याउँछ अरे। हजुरहरूलाई मैले यता देखाउँदैछु। यो फाइनली भएपछि 300 रुपियाँ लाग्छ। हेर्नु, 30 किलो कुटाउनलाई 300 रुपियाँ हुँदैछ। हेर्नु, आज सन्डे हो, त्यही भएर यता बन्द रहेछ। यस्तो छ मेरो आवत जावत यी साइकलमा। हेर्नु, यो मेरो साइकल हो, म साइकलमै बढी हिँड्छु। दुईवटा अड्केको हुन्छ, यसलाई यसरी हालिदिएपछि यता सिद्धियो, अब यता पैसा पनि सिद्धिन्छ। अब 100 रुपियाँ बाँकी छ यहाँ। ल हेर्नु, यहाँ कुटेर भ्याइयो। अब यो निकाल्नलाई यहाँ एस्कुलेटर राखिदिएको छ। यहाँ एस्कुलेटर यहाँ दबाउने, यहाँ हेर्नु है, म दबाएँ, यता हेर्नु, यहाँ दबाएँ, यो 30 किलो हो, यहाँ टाँसिए रहेछ। यो 30 किलो हो। अब यो रेडी भयो। मेरो पैसा पनि सिद्धियो यताको। ल हेर्नुहोस् है, पैसा पनि सिद्धियो। अब म यो प्याक गरेर जान्छु। यो मोतीका दाना जस्तो छ, ल हेर्नुहोस् कति राम्रो छ यो चामल। ल हेर्नुहोस्, ल हेर्नु, किलोको 500 पर्छ। अब मैले प्याक गरेँ।
हस् त धन्यवाद। अब मैले यो प्याक गरेर अब म जान्छु घर। Thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ल हेर्नु, फाइनली पाक्यो भात। ल हेर्नु, कुटाएर ल्याएर फाइनली पाक्यो। ल हेर्नुहोस्, खाम खाम लाग्दो छ कि छैन? ल हेर्नुहोस्, एक फेर यो खाएर पल्किनु भयो भने नि सधैँभरि खानुहुन्छ हजुरहरूले।